सहज र सजिलो हुनुपर्ने गरी विकास निर्माण गर्छ कि कुनै व्यक्तिको स्वार्थ र ती व्यक्तिलाई कसरी के हुन्छ, उसको आफ्नो व्यक्तिगत स्वार्थ कसरी पुरा हुन्छ भन्ने विषयवस्तुले यहाँ विकास निर्माण हुन्छ। दर्शकवृन्द, अहिले हामी कोटेश्वर क्षेत्रको यो बस स्टपको अगाडि छौँ। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ पछाडिपट्टि यो बस स्टपमा प्रतीक्षालयहरू छ र बस रोक्नको लागि बनाएको यो बस स्टपको एउटा लाइन छ। यो क्षेत्रमा विशेष गरी बस आएर यहाँ रोकेर यात्रुहरू चढाउने र ओह्राल्ने ठाउँ हो भने यो क्षेत्रमा अहिले तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो क्षेत्रबाट बस प्रवेश गरेर यहाँनिर कुन ठाउँमा जाने बसहरू कता जाने र कहाँनिर गएर रोक्नुपर्ने हो त्यो क्षेत्रको लागि यहाँ बस स्टप र राखिएको छ र यहाँ प्रतीक्षालयहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यमा। भने यहाँ लगभग हामीले देख्न सकिन्छ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँसम्म यो प्रतीक्षालयमा प्रतीक्षार्थी जुन बस चढ्ने यात्रुहरूलाई यहाँ बस्नको लागि पनि यहाँ पानी घामबाट जोगिनलाई यहाँ यसरी बनाएको ठाउँमा कुनै पनि बसहरू रोकिँदैन। तपाईँले देख्न सक्नुहुन्छ यताबाट आएको बसहरू कुनै पनि प्रवेश गर्दैन, यही क्षेत्रबाट अगाडि बढ्छ र यो बसहरू अगाडि गएर जुन चोकमा यसरी जम्मा हुन्छ कि त्यो क्षेत्रमा यात्रुलाई ओह्राल्ने पनि त्यही ठाउँमा र चढाउने पनि त्यही ठाउँमा गरिरहेको छ भने यो क्षेत्रमा बस चालकहरू र बस समितिका समितिहरूले यहाँ बस रोक्न नलगाएको अथवा यहाँ चालकहरूले त्यहाँ रोक्न नचाहेको भन्ने दुईटा कुरा भयो। र अर्को कुरो यहाँ अगाडिपट्टि ट्राफिक बस्छ, यो ट्राफिकले रोक्नुपर्ने ठाउँमा बसलाई नरोकिकन अन्य ठाउँमा रोकेको बसहरूलाई किन कारवाही गर्दैन? अघि हामीले देखाएको दृश्य अघिल्लोपट्टिको थियो भने अहिले हामी यो बस स्टप भनेर यहाँ पनि बोर्डहरू राखिएको छ, जुन बोर्डहरूमा चाहिँ भक्तपुर पुरानो बाटोतर्फ जाने बस बिसाउने भनेर राखिएको छ। यसमा चाहिँ अचम्मको कुरा के छ भन्दाखेरि यहाँ बस स्टप भनेर यहाँ बोर्ड राखिएको छ, यहाँ यसरी रेलिङ राखिएको छ भनेपछि यो रेलिङबाट हाम फालेर यात्रुहरू चढ्ने अथवा उहाँहरू कसरी जाने भन्ने विषयवस्तु तपाईँहरूले पनि मध्यनजर गर्न सक्नुहुन्छ। यो हाम्रो देश नेपालमा विकास निर्माणको आयोजनाहरू आउँछ, जनतामुखी र जनतालाई सेवा सुविधा दिँदाखेरि सहज र सजिलो हुनुपर्ने गरी विकास निर्माण गर्छ कि कुनै व्यक्तिको स्वार्थ र ती व्यक्तिलाई कसरी के हुन्छ, उसको आफ्नो व्यक्तिगत स्वार्थ कसरी पुरा हुन्छ भन्ने विषयवस्तुले यहाँ विकास निर्माण हुन्छ र निर्णय हुन्छ। यो निर्णय तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा, उहाँहरू यहाँ उभिरहनु भएको छ, यहाँ उभिएको भन्दा यतापट्टि रेलिङ छ। अब भनेपछि यहाँ जो बसहरू रोकिने भनेको यो क्षेत्रमा भनेर उहाँहरूले इङ्गित गर्नुभयो होला, यहाँ किनकि बस स्टप भनेर राख्नु भएको छ भने अघिल्लो दृश्यमा देखिएकोमा रेलिङ छैन, त्यहाँ बस स्टपको लागि नै एउटा उद्देश्य बनाएर राखेको त्यो थियो भने यो ठाउँमा यत्रो रेलिङहरू छ भने यहाँ यात्रु कसरी जाने? अब यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यहाँ बस आइरहेको छ, यो बस यहाँ आएको बसलाई यात्रुहरू कहाँबाट आएर चढ्ने र कसरी चढ्ने? जस्तो उदाहरणको लागि एउटा वृद्ध आमा यहाँ उभिरहनु भएको छ भने उहाँ त्यो बसमा चढ्नलाई कसरी सहज हुन्छ र उहाँ त्यति अशक्त हुनुहुन्छ भने यदि नेपालमा फेरि तपाईँलाई थाहा छ यात्रु चढ्नलाई र चढाउने क्रममा पनि उहाँ सहचालकहरूले कस्तो व्यवहार देखाउँछ उहाँहरूले भने छिटो आउनुहोस् समयमै हाम्रो गाडी ट्राफिक।